तानसेनको मिनी बस झ्यालमा बसी बोलाउने को हो नि लगाइहाल्यौ मोहानी।
नमस्कार, हाम्रो जुबुङ राम्रो जुबुङ अनलाइन न्युजदेखि आज हामी बलिथुमको फाक्सी पोखरामा हाम्रो सगरमाथा साहित्य प्रतिष्ठानका केन्द्रीय अध्यक्ष कवि चित्रकार आदरणीय दाजु जीवित खड्का मगरसँग विशेष कुराकानी गर्न जाँदैछौँ। कार्यक्रममा दाजुलाई स्वागत छ।
धन्यवाद। यो एउटा चाहिँ एकदमै खुसीको कुरा हो, किन भन्दाखेरि हाम्रो गाउँमा पनि अहिले चाहिँ यस किसिमको एउटा चाहिँ अनलाइन मिडियाबाट जुन ढङ्गले तपाईँहरूले चाहिँ मप्रति एउटा चाहिँ एक हिसाबले मलाई अन्तर्वार्ताकार जस्तो एउटा चाहिँ त्यो लेभलमा सम्झेर मलाई सम्झिनुभयो, त्यसको लागि धेरै धेरै आभारी छु र तपाईँ लगायत तपाईँको एउटा सिङ्गो हाम्रो जुबुङ र राम्रो जुबुङ प्रति कृतज्ञ छु। धन्यवाद।
धन्यवाद। अनि यो कला क्षेत्रमा चाहिँ तपाईँ कहिलेदेखि प्रवेश गर्नुभयो?
अब यस्तो छ, कला क्षेत्रकै प्रवेशको कुरा गर्दा म जतिखेर स्कुलमा पढ्थेँ, स्कुलमा पढ्दाखेरि म मजुवा ज्ञानोदय माध्यमिक विद्यालयमा पढेँ।
हजुर
त्यसपछि तपाईँकै एउटा चाहिँ गाउँ सूर्योदय माध्यमिक विद्यालय, अहिले त उच्च माध्यमिक विद्यालय भएको छ, त्यहाँ पढेँ। पढ्दाखेरि के हुँदो रहेछ भने हरेक विद्यार्थीहरूको आफ्नो एउटा चाहिँ रुचि हुन्छ।
हजुर हजुर।
कसैले एउटा चाहिँ खेलमा रुचि राख्छन्, कसैले एउटा चाहिँ साहित्य चित्र एउटा चाहिँ सम्बन्ध एउटा चाहिँ रुचि राख्नुहुन्छ, कसैले एउटा चाहिँ पढाइमा रुचि राख्नुहुन्छ भनेपछि मेरो हेर्दाखेरि त्यो अलिकति सानैदेखि नै यो कला साहित्यतिर अलिकति झुकाव भएको हिसाबले चाहिँ म त्योसँग चाहिँ एउटा चाहिँ त्यतैतिर ढल्किएँ भन्नु पऱ्यो होइन, त्यो ढल्केको कुरा हो। अनि जहाँसम्म म हटिआएँ तपाईँहरूको गाउँ जुबुङमा पढ्दै गर्दाखेरि त्यतिखेर म लगभग साहित्य त नभनौँ कलातिर म झुकाव भइसकेको र लगभग त्यहाँका चाहिँ मेरा साथी सर्कलहरूले चाहिँ चिन्नुहुन्थ्यो।
अनि तपाईँलाई चाहिँ तपाईँको पहिलो एउटा कविता चाहिँ एउटा सुनौँ न।
यो कविताकै सुन्ने भन्ने कुरा गर्दा यो मैले धेरै पहिला लेखेको कविता हो, छोटो कविता सुनाउँछु म।
हजुर हजुर।
बारुद भन्ने शीर्षक कविता। बारुद बनाएर हामीलाई भरुवा बन्दुकमा नखानु, बारुद बनाएर हामीलाई भरुवा बन्दुकमा नखानु, तिमी जति खाँदै जान्छौ उति जोडसित पड्किन्छौ।
धन्यवाद, अति नै राम्रो।
तानसेनको मिनी बस झ्यालमा बसी बोलाउने को हो नि लगाइहाल्यौ मोहानी। तानसेनको मिनी बस झ्यालमा बसी बोलाउने को हो नि लगाइहाल्यौ मोहानी।
अनि अहिलेसम्म तपाईँले चाहिँ अहिलेसम्म कतिवटा कविताहरू प्रकाशन गर्नुभयो कि गर्नुभएको छैन, के छ अहिलेसम्मको तपाईँको यो कविताको लेखन?
यस्तो छ कविता, मेरो एउटा चाहिँ चित्र र साहित्य एउटा चाहिँ सँगसँगै गएको छ। त्यस अर्थमा मैले 2060 सालमा मेरो एउटा चाहिँ अनुभूतिका चर्चाहरू भन्ने कविता प्रकाशन भएको, र त्यसपछि त्यसको लामो समय एउटा चाहिँ ग्याप पनि भयो। र 2071 सालमा मैले ईश्वरको खेती मेरो दोस्रो कविता सङ्ग्रह हो।
हजुर
दोस्रो कविता सङ्ग्रह 71 पछि अहिले चाहिँ मैले अब तेस्रो कविता सङ्ग्रहको एउटा चाहिँ तयारी गर्दैछु। त्यो चाहिँ माहुरीहरूको जुलुस अहिले प्रकाशोन्मुख नै छ, सबै एउटा चाहिँ तयारी अवस्थामा छ।
हजुर।
बस त्यसमा
मिल्छ भने त्यो थोरै सारांश सुन्न मिल्छ त्यो माउरीहरूको जुलुस?
यस्तो छ, माहुरीहरूको जुलुस भन्दाखेरि यो खासमा यस्तो खालको एउटा चाहिँ भनौँ न थिम। माहुरी भनेको एउटा बिम्बात्मक कुरा, जस्तो हामी आम एउटा चाहिँ श्रमजीवी जो हामी मजदुरहरू छौँ है, तिनीहरूको पक्षमा जसरी माहुरीहरूले एउटा चाहिँ माहुरीहरूले मह बनाउनको लागि कति सङ्घर्ष गर्छ है, कति सङ्घर्ष गर्छ, कहाँ कहाँ पुग्छ, तिनीहरूले मह बनाउँछ।
हजुर हजुर
तर हाम्रो त्यो महलाई हामीले बनाएको, सपोज हामी एउटा माहुरी हौँ, हामीले बनाएको श्रमलाई हामीले एउटा चाहिँ खुन पसिना बगाएर चाहिँ हामीले जो गर्छौँ, तर हाम्रो शोषण चाहिँ अर्कैले गरिरहेको हुन्छ भन्ने त्यसको एउटा चाहिँ सारांश एउटा चाहिँ अंश हो।
हजुर।
त्यस खालको एउटा चाहिँ यो माहुरीहरूको जुलुस।
अनि तपाईँ त चित्रकलामा नि एकदम ट्यालेन्ट हुनुहुन्छ है। तपाईँहरूको चित्रहरू हामीले फेसबुकहरूमा देखिरहेका छौँ। त्यो चित्रकलातिर चाहिँ तपाईँको रुचि कसरी गयो? चित्र दुरुस्तै बनाउनुहुन्छ, यो चाहिँ कतै तालिम लिनु भएको थियो कि स्वतस्फूर्त रूपमा चाहिँ तपाईँको त्यो मनैदेखि उस आएको के हो? यो चित्रकला सम्बन्धमा यसो बताइदिनु।
होइन, यस्तो म चित्रकला सम्बन्धित जसरी म जुबुङ हटियामा हाई स्कुल पढ्थेँ,
हजुर
त्यो समयदेखि नै मभित्र एक किसिमको एउटा चाहिँ त्यतिखेर लेख्ने एउटा चाहिँ चलन थियो, साइनबोर्ड जस्तो।
हजुर हजुर
मैले जुबुङ पढ्दा पढ्दै सूर्योदय माध्यमिक विद्यालयको एउटा चाहिँ साइनबोर्ड लेखेको थिएँ त्यतिखेर 10 क्लास पढ्दा पढ्दै।
हजुर हजुर
अनि पछि के भइदियो भने कलेज पढ्ने क्रममा म काठमाडौँमा ललित कला क्याम्पसमा चाहिँ चित्रकला पढ्थेँ।
हजुर
त्यत्तिकै हामी पढ्न त पाउँदैनौँ, त्यहाँ चाहिँ इन्ट्रान्स हुन्छ।
हजुर
इन्ट्रान्स अब हामीले चाहिँ परीक्षा दिनु पऱ्यो चित्रकलाको बारेमा चाहिँ। र सामान्य बेसिकल्ली हामीलाई थाहा हुनु पऱ्यो त्यसबारेमा, आधारभूत ज्ञानहरू चाहिँ हामीलाई थाहा हुनु पऱ्यो। र विशेष गरी माझिने क्रममा जस्तै तपाईँले भन्नुभयो चित्र चाहिँ दुरुस्तै बनाउनुहुन्छ भन्नुहुन्छ होइन, यो एउटा चाहिँ अभ्यासको कुरा हो।
हजुर
त्यसले गर्दाखेरि आज त्यो थुप्रै वर्ष भयो होइन, जस्तै लगभग यस क्षेत्रमै लागेको अब चाहिँ तपाईँको 2 दशक जति भयो, 2 दशकभन्दा पनि धेरै भयो, लगभग 24-25 वर्ष त म यही क्षेत्रमै समर्पित भएको छ।
हजुर।
त्यो एउटा चाहिँ अभ्यासको क्रममा होइन गर्दै गर्दै जाँदाखेरि त्यसले चाहिँ केही मूर्त रूप लिएको होला। तर अझै धेरै गर्न बाँकी छ। धेरै एउटा चाहिँ राम्रा चाहिँ चित्रहरू त मैले गर्नै पर्छ, अझै गर्न बाँकी छन् भन्ने लाग्छ।
अनि तपाईँले चाहिँ अहिलेसम्म कुनै कवितादेखि या त चित्रकलादेखि कुनै पुरस्कार पाउनु भएको छ कि नै?
यस्तो मैले 2059 सालमा 2059 सालमा यो काठमाडौँ उपत्यका व्यापी
हजुर हजुर
कमर्सियल आर्ट प्रतियोगितामा म दोस्रो भएको थिएँ।
हजुर
अब एउटा चाहिँ यो आर्टसँग सम्बन्धित पुरस्कारको कुरा गर्दाखेरि
हजुर
अनि सायद 61 सालमा हुनुपर्छ, 2061 सालमा यो तपाईँको गुल्मीको एउटा चाहिँ दुबी चौरमा
हजुर
यो कविता पनि होइन र चित्र पनि होइन होइन,
हजुर
यो गायन प्रतियोगिता भएको थियो। त्यतिखेर अलिक धेरै एउटा चाहिँ साथीहरू पनि आउनु भएको थियो भाग लिन।
हजुर
त्यतिखेर चाहिँ म प्रथम भएको थिएँ। यद्यपि मैले मेरो गायन एउटा सङ्गीतको एउटा चाहिँ जो मेरो रुचि थियो त्यसलाई अगाडि बढाउन चाहिँ सकिएन होइन, त्यो खालको कुरा। किन भन्दा मेरो अब प्रोफेसनल्ली मेरो काम भनौँ न एक किसिमले जीविकोपार्जन गर्ने एउटा चाहिँ काम चाहिँ अलिकति चित्र सम्बन्धित रङ सम्बन्धित भएको हिसाबले पनि त्यतापट्टि हामी एउटा चाहिँ सोचेर पनि लाग्न सक्छ होइन।
हजुर
यिनी यिनी कुरा छन्। अनि बाँकी कवितामा पुरस्कार भन्ने कुरा चाहिँ अहिलेसम्म कवितामा कुनै पनि एउटा चाहिँ प्रतियोगिताहरूमा चाहिँ भाग लिएको छैन होइन। बाँकी अन्य चाहिँ सम्मान गर्ने कुराहरू अन्य संस्थाहरू त त्यो आफ्नो चाहिँ ढङ्गले बेला बेलामा गरिरहनु भएको छ होइन, त्यो खालको हो।
अनि तपाईँ त अब गायककार पनि पुरस्कार हात पार्नुभयो रहेछ भनेपछि गायकी पनि तपाईँलाई आउँछ होला होइन? पक्कै पनि तपाईँको एउटा मिठो गीत सुन्न पाए हुन्थ्यो क्या।
माछी मरन है बहिनी भरेलाई चटनी, माछी मरन, माछी मरन है बहिनी भरेलाई चटनी, माछी मरन, माछी मरन है बहिनी भरेलाई चटनी, माछी मरन। पोखराको बजारैमा सुख धर्ने मासु, तिम्री छोरी लिए मैले टिका लगाइदेऊ सासु, आउँदै गर न है बहिनी दुखीलाई सम्झेर, आउँदै गर न, आउँदै गर न है बहिनी दुखीलाई सम्झेर, आउँदै गर न।